प्रस्तुत छ विक्रम सम्वत 2079 साल आश्विन महिनाको 18 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ, किनकि पञ्चाङ्ग खण्डमा नै आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ। हजुरहरूले पञ्चाङ्ग श्रवण गर्नुभयो भने आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन राम्रो हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक र कमेन्ट गरेर थप हामीलाई अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल आश्विन महिनाको 18 गते मंगलबारको राशिफल हो यो। तदनुसार ईसाई सन् 2022 अक्टोबर महिनाको 4 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथवा नवमी तिथि आज अपराह्नको 1 बजेर 34 मिनटसम्म, त्यस पछाडि दशमी। उत्तर साढा नक्षत्र आज रात्रिको 11 बजेर 8 मिनटसम्म, त्यस पछाडि श्रवण। अतिगण्ड योग आज मध्याह्नको 12 बजेर 40 मिनटसम्म, त्यस पछाडि सुकर्मा। कौलवकरण आज अपराह्नको 1 बजेर 34 मिनटसम्म, त्यस पछाडि तैतिल। धनुराशिमा चन्द्रमा आज बिहानको 6 बजेर 23 मिनटसम्म, त्यस पछाडि मकर राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा बिहानको 6 बजेर 23 मिनटसम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 6 बजेर 23 मिनटसम्म पहेँलो, त्यस पछाडि कालो। बासुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 6 बजेर 23 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 58 मिनटमा, सूर्यास्त बेलुकाको 5 बजेर 45 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज महानवमी रहेको छ, बौद्धावतार रहेको छ, मनुवादी रहेको छ भने स्याक्वत्वाक्व रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 2 बजेर 50 मिनटदेखि बेलुकाको 4 बजेर 18 मिनटसम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8 बजेर 57 मिनटदेखि बिहानको 10 बजेर 25 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 6 बजीदेखि बिहानको 8 बजेर 57 मिनटसम्म। काल बेला दिउँसोको 1 बजेर 22 मिनटदेखि दिउँसोको 2 बजेर 50 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने चिनी, सखर अथवा अमला खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10 बजेर 25 मिनटदेखि दिउँसोको 1 बजेर 22 मिनटसम्म। अभिजित मुहूर्त बिहानको 11 बजेर 30 मिनटदेखि दिवा 12 बजेर 17 मिनटसम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि दशौँ भावमा कन्या राशिमा सूर्य, शुक्र र बुध, चन्द्रमादेखि 11औँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा नवम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा प्रवेश गर्ने दिन देखिएको छ। यानि कि आज बिहानको 6 बजेर 23 मिनटसम्म नवम भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि दशम भावमा प्रवेश गर्ने दिन हो। आज विभिन्न अवसरहरू तपाईहरूलाई आउन सक्ने दिन देखिएको छ भने विद्या बुद्धि आदिको विकास हुन सक्ने सम्भावना देखिएको हो। दिनको सुरुवातमा तपाईहरूले हाँके ताकेका कामहरूमा अलिकति कहीँ न कहीँ ढिला सुस्ती भए तापनि दिन ढल्किँदै जाँदा राम्रो लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज दिनभरि लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू खट्न सक्ने समय देखिएको हो। व्यापारी वर्ग आदिका लागि कुरा गर्ने हो भने बन्द व्यापार आदिको स्थिति तपाईहरूका लागि सकारात्मक देखिएको छ। आज दिनको सुरुवातमा अलिकति तपाईहरूमा आँट र हिम्मत बढ्न सक्ने समय पनि हो भने लामो समयदेखि गर्न नभ्याएका कुनै पनि कामकाज आदिलाई अगाडि बढाउँदा राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने दिन देखिएको हो भने आज आर्थिक पक्ष बलियो हुने दिन देखिएको छ। आज प्राज्ञिक उन्नयनका लागि कुनै प्रयास गर्नुहुन्छ भने तपाईहरू सफल हुन सक्ने समय देखिएको हो। आज कल्याणको काम र जनहितका लागि आफूले समय र धनको उपयोग गर्नुपर्ने समय देखिएको छ। खास भन्नुपर्दा आज वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ। तपाईहरू विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने, कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईहरू साह्रो गाह्रो अप्ठ्यारोबाट बाहिर निस्कन सक्ने सम्भावना देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि आजको समय शुभ देखिएको छ। तपाईहरूले आँटे हाँके ताकेका कुनै पनि क्षेत्रका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ भने विद्यार्थी वर्गले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। आज पहेँलो रङको अझ तपाईहरूले ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूको शरीरमा एनर्जी थपिन सक्ने सम्भावना देखिन्छ र तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने समय रहन्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले खुसीको वातावरण तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। प्रेमी प्रेमिका आदिका बीचका मनमुटाव आदिको अन्त्य हुन सक्ने समय देखिएको छ। तपाईहरूले एकअर्का बीचलाई विश्वास गर्न सक्नुहुनेछ। हाँस खेल र मनोरञ्जन आदिका लागि ध्यान केन्द्रित हुन सक्ने समय पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा सक्रियता बढ्न सक्छ। दान पुण्य आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। दिन ढल्किँदै जाँदा विशेष कर्म क्षेत्रप्रति तपाईहरू लगनशील हुन सक्नुहुनेछ। आज तपाईहरूले खेलकुद क्षेत्र आदिलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। त्यसै क्षेत्रमा हुनुहुन्छ भने र राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभयुक्त दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो वा सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्टदेवता भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष तपाईहरूले व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति अलि बढी ज्यादा होसियार रहनु राम्रो होला। आज कडा मेहनत र परिश्रमका बलमा लाभ लिन सक्ने समय देखिएको छ। बेलुकासम्ममा केही हदसम्म राम्रो परिणाम हात पार्ने सम्भावना पनि देखिएको हो। आज दिनको सुरुवातमा आठौं भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहन्छ। दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा रहन्छ। यानि कि आज बिहानको 6:23 सम्म आठौं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि नवम भावमा प्रवेश गर्ने दिन हो। दिनको सुरुवातमा तपाईहरूले बाटो काट्दा, सवारी साधन आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदि हाँक्दा विशेष होस पुर्याएको धेरै राम्रो हुनेछ। आज लापरवाही भने आफूले पटक्कै गर्नु हुँदैन। नियम र अनुशासन आदिको उल्लङ्घन गर्नु भएन भने राम्रो लाभ लिन सक्नुहुन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्ति आदिको सल्लाह अनुसार तपाईहरूले कुनै पनि काम गर्दा तपाईहरूलाई फाइदा हुन सक्ने समय पनि देखिएको हो। आज घरमा कोही अग्रज, वृद्ध वृद्धा आदिको आफूले सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने दिन हो। आज परदेश वा विदेशमा रहेका आफन्तहरूसँग तपाईहरूको कुराकानी हुन सक्ने, भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ। आज बोलीमा भने अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। आफूले कोही व्यक्तिहरूलाई राम्रो सल्लाह र सुझाव दिए तापनि दोस्रो व्यक्ति आदिले आफ्नो चाहिँ अहित चाहेको उनीहरूले महसुस गर्नेछन् र तपाईहरूको कुरालाई पत्याइदिँदैनन् कि भन्ने अवस्था पनि रहन सक्दछ। आज तपाईहरूले ध्वासे रङ अथवा खैरो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा एनर्जी आउँछ, विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना बढ्छ। आज वाहन सुख देखिएको छ भने वाक चतुर्याईको कमी पनि हुन सक्ने दिन हो। तर दिन ढल्किँदै जाँदा तपाईहरुलेमा चाहिँ केही न केही आँट, हिम्मत र पराक्रम बढ्छ, किनभने दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमाले प्रवेश गर्ने हुन्छ तपाईहरुको राशिबाट, अनि तपाईहरुमा विद्या बुद्धिको विकास हुन्छ। विद्यार्थी वर्ग आदिलाई दिनको सुरुवातमा अलिकति अल्छी लाग्दो समय हो, तर दिन ढल्किँदै जाँदा भने बेलुकाको समयतिर अलिकति केही न केही तपाईहरुमा पनि आशा पलाउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। आफ्नो शरीरको ज्यादा ख्याल पुर्याउनु होला। आज तपाईहरुले चाहिँ अलिकति केही न केही खानपान आदिमा सचेतता अपनाउनु राम्रो हुनेछ। आज अरूको प्रगति आफूले देख्न सकिन्छ, तर आफ्नो प्रगति कम हुन सक्ने सम्भावना देखिएको हो। दैनिक बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आजको दिनमा खटे अनुरूप लाभ लिन दिनको सुरुवातमा अलिकति हम्मे हम्मे पर्न सक्छ र तर बेलुकाको समयमा भने तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने समय पनि देखिएको छ। आर्थिक पक्ष तपाईहरूका लागि त्यति उत्तम त होइन, तर पनि आज दैनिक गुजारा चलाउन सक्नुहुन्छ। शुभ अङ्क आजको 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज तपाईहरूले अलि बढी ज्यादा दिनको सुरुवातमा लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा रहन्छ। दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो, यानि कि आज बिहानको 6:23 सम्म सातौं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि आठौं भावमा प्रवेश गर्ने दिन हो। विशेष आज बेलुकाको समयतिर तपाईहरूले अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्ने, आफूले व्यवहारलाई सुधार गर्नुपर्ने समय भए तापनि दिनको सुरुवातमा भने तपाईहरूले चाहिँ कोही व्यक्तिहरूलाई आफ्नो मातहतमा राखेर काम बनाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रबाट दिनको सुरुवातमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईहरूमा आँट र हिम्मत बढ्न सक्ने समय पनि देखिएको हो भने बौद्धिक क्षेत्रमा समेत दिनको सुरुवातमा शुभ हो, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा भने मानसिक तनाव र उतार चढाव तपाईहरूमा आउन सक्छ। अलिकति तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर कुनै पनि काम गर्नु राम्रो हुन्छ, होइन भने दम्पति बीचमा बेलुकाको समयमा थोरै विवाद बढ्न सक्ने सम्भावना देखिएको हो। दिनको सुरुवातमा भने तपाईहरूले केही उपलब्धिमूलक सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले महत्त्वपूर्ण घरायसी काममा खट्नुपर्ने अवस्था आउन सक्दछ र विशेष तपाईहरूले चाहिँ कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु छ, कतै यात्रामा निस्कनु छ भने दिनको सुरुवातमा नै अघि बढिहाल्नु होला। त्यसो भए तपाईहरूलाई केही हदसम्म शुभ हुन सक्ने सम्भावना बढ्छ। आज वैदेशिक यात्राको योग पनि तपाईहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्रबाट तपाईहरूलाई केही लाभ हुन सक्ने अथवा तपाईहरू वैदेशिक रोजगारका सिलसिलामा हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा ग्राहक वर्ग आदिसँग अलिकति केही न केही संयमी भएर व्यवहार गरेको धेरै राम्रो हुनेछ। आज विशेष तपाईहरूले धर्म कर्मप्रति ध्यान केन्द्रित गरिरहने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनुपर्ने, दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। अरूको खुसीका लागि आफूले मरिमेट्नुपर्ने समय पनि देखिएको हो। आज विशेष तपाईहरूले खानपान आदिमा होस पुर्याएको धेरै राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा विद्यार्थी वर्ग आदिलाई दिनको सुरुवात त शुभ हो। तपाईहरूले चाहिँ केही हदसम्म आफूले पढेको ज्ञानलाई, आफूले पढेको चाहिँ कुनै पनि कुराहरूलाई प्रयोग गर्न सक्नुहुनेछ र विशेष लाभ पनि लिन सक्नुहुन्छ। तर दिन ढल्किँदै जाँदा भने आफूले हाँके ताकेका कामहरू पुरा गर्न अलिक गाह्रो पर्न सक्छ विद्यार्थी वर्ग आदिका लागि पनि र शत्रुहरू पनि वृद्धि हुन सक्छन्। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि बेलुकाको समयमा अलिकति होस पुर्याउनु पर्दछ। दिनको सुरुवातमा भने सामान्य लाभदायक नै समय मान्न सकिन्छ। त्यसैले आज अलि बढी ज्यादा तपाईहरूले संयमी र सचेत रहनुपर्छ। शुभ अङ्क आजको 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो वा सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगा चिजवस्तु आदिमा तपाईहरूको आँखा जान सक्छ अथवा ती चिजवस्तुहरू किन्न मन लालाहित हुन्छ। आज तपाईहरूले कतै यात्राका लागि सोच बनाउने दिन पनि देखिएको छ। दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा रहन्छ। त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:23 सम्म छैटौं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि सातौं भावमा प्रवेश गर्ने दिन हो। आज तपाईहरूले कतै न कतै मन प्रफुल्ल रहेको महसुस गर्न सक्ने दिन हो। कुनै पनि काम गर्दै गर्दा आज शान्त र रमाइलो वातावरणको सृजना हुने दिन देखियो भने तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूले गरेका काम धन्दा आदिबाट लाभ मिल्ने दिन देखिएको छ। व्यावहारिक तपाईहरू बन्नुहुनेछ। आज तपाईहरूमा सामान्य डर र त्रास चाहिँ रहन्छ, तर पनि डर र त्रास कम कम गरेर आज तपाईहरूले आफूमा चाहिँ कमी भएको महसुस गर्नुहुनेछ। आज व्यावसायिक चिन्तनका लागि उपयुक्त समय मान्न सकिन्छ। कुनै पनि नयाँ काममा अघि बढ्ने सोच विचार राख्नु भएको छ भने राम्रो समय मान्न सकिन्छ। आज घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने समय पनि देखिएको छ। माया प्रेमका लागि समय निकाल्नु पर्ने दिन देखिएको छ। आज तपाईहरूले एक अर्का बीचमा रमाउने दिन पनि देखिएको हो। अझ आफूलाई राम्रो होस् भन्नका लागि पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने दिन देखिएको छ। तपाईहरूका मनका खुल्दुलीहरू मेटिन सक्ने दिन हो। आज तपाईहरूले चाहिँ नयाँ नयाँ सोचहरू राख्न सक्नुहुन्छ भने विद्यार्थी वर्ग आदिले पनि खोज अनुसन्धान आदिका क्षेत्रमा अघि बढिरहनु भएको छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। परीक्षा प्रतियोगिता आदिमा भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ र तपाईहरूले अलि बढी ज्यादा आत्तिन सक्ने दिन पनि हो। आजको दिनमा निडर बनेर कन्फिडेन्ट पावर बढाएर अघि बढ्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूले विपरीत लिङ्गीय पात्रबाट लाभ लिन सक्ने समय हो। आज बन्द व्यापार आदिको स्थिति सकारात्मक देखिएको छ। अझ साझेदारी पेसा व्यवसाय गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूको मन शान्त रहन सक्ने दिन देखिएको छ। शैक्षिक प्रगति हुने दिन देखियो भने आज तपाईहरूले चाहिँ अलिकति आर्थिक सङ्कट आदिलाई टार्न पनि सक्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही सुधार आएको महसुस गर्नुहुन्छ अथवा केही आफ्नो स्वास्थ्य हलुका भएको महसुस गर्न सक्ने दिन हो। आज तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने सक्रिय रहनुपर्ने, दौडधुप गर्नुपर्ने समय देखिएको छ भने तपाईहरू सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि शुभ समय हो। शुभ अङ्क आजको 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो वा रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्टदेवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नयाँ नयाँ सोच विचार आदिको उदय हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज बन्द व्यापार आदिको स्थिति मध्यम रहेको छ। तपाईहरूले बेलैमा काममा खट्ने प्रयत्न गरे आज दैनिक गुजारा चलाउनका लागि सहज हुन सक्ने दिन देखिएको छ र कुनै पनि समस्या पर्दाखेरि आफूले रुपैयाँ पैसा आदिले कामहरू बनाउन सक्ने सम्भावना पनि देखिएको हो। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन देखिएको छ।
यानि कि आज बिहानको 6:23 सम्म पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि छैटौं भावमा प्रवेश गर्ने दिन हो।
आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको समय बित्न सक्छ भन्ने समय देखिएको छ। दिनको सुरुवातमा तपाईहरूमा ज्ञानगुणको विकास हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूले आर्थिक समस्याहरूलाई हल गर्दै घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्न सक्ने समय देखियो भने आज तपाईहरूले अलिकति केही न केही अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले बेलुकाको समयमा आफूमा रिस राग बढ्ने दिन भएका कारणले गर्दा थोरै आफूले व्यवहारलाई सुधार गर्नुपर्ने हुन्छ। बोल्दा आज अलि होस पुर्याउनु पर्ने हुन्छ। कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट टाढा रहेर तपाईहरूले काम गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आत्मबल र संयमता भने पटक्कै गुमाउनु हुँदैन। तपाईहरूले आज अझ राम्रो होस् भन्नका लागि रातो रङको प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने समय रहन्छ। आज तपाईहरूले वाहनमा हिँड्दा अथवा तपाईहरूले चाहिँ कतै बाटो काट्दा थोरै सचेत रहेको राम्रो हुनेछ। र बेलुकाको समयमा तपाईहरूले मावली पक्षसँग केही कुराकानी गर्न सक्ने सम्भावना अथवा अग्रज व्यक्तिहरूसँग अथवा अपरिचित व्यक्तिहरूसँग केही कुराकानी गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको हो। आज विद्यार्थी वर्ग आदिले प्रतियोगिता आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा हाँस खेल आदिमा समय व्यतीत गर्न रुचाउनुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि देखाउन सक्ने समय पनि देखिएको छ। आफ्नो शरीरको अलि बढी ज्यादा ख्याल पुर्याउनु होला। हुन त स्वास्थ्यमा पूर्ण खराबी नै आउँछ भन्ने समय त होइन, तर हेलचक्रै भने पटक्कै गर्नु हुँदैन। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि दिन ढल्किँदै जाँदाको समय निकै उत्तम मान्न सकिन्छ। शत्रुहरू पनि कमजोर हुन्छन् भन्ने समय देखिएको छ भने विशेष आज तपाईहरूले नजिकका मित्रहरूसँग चाहिँ हिमचिम बढेको महसुस गर्नुहुन्छ, यानि कि हिमचिम बढ्छ भन्ने खालको समय हो। तपाईहरूले नजिकका मित्रहरूसँग उठबस गर्नुपर्ने अवस्था आउन सक्दछ। आज पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ।
शुभ अङ्क आजको 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो वा निलो। शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट। इष्ट देवता सूर्य देवता। कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दिनको सुरुवातमा चतुर्थ भावमा रहने दिन हो र दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो।
यानि कि आज बिहानको 6:23 सम्म चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि पाँचौं भावमा प्रवेश गर्ने दिन हो।
त्यसैले दिनको सुरुवातमा ज्यादा आत्तिने काम नगर्नुहोला। दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूमा आलस्यता बढ्न सक्छ, थकानको केही महसुस हुन सक्छ, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर आनन्द र उल्लासको वातावरण तपाईहरूमा प्राप्त हुन सक्ने समय देखिएको छ। आम्दानीका केही नयाँ स्रोत फेला पर्न सक्ने समय हो। कुनै पनि काम गर्दै जाँदा आफूलाई समस्या आइहाल्यो भनेर आफूले चाहिँ काम नछोड्नुहोला, त्यसलाई निरन्तरता दिनुहोला। अन्तिममा तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। डुबेको धन तपाईहरूबाट अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्ने सम्भावना देखिएको छ। आज अन्य दिनभन्दा आफूले अलि बढी ज्यादा मेहनतलाई बढाउनु पर्ने समय चाहिँ देखिएको छ। परिवारका सदस्यहरूमा खुसी बढ्न सक्ने समय हो दिनको अन्त्यतिर, तर दिनको सुरुवातमा भने आफूले बोलेका कुराहरू लागू हुँदैन कि, आफूले बोलेका कुराहरू काट्छन् कि अरूले भन्ने समय देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा चाहिँ ज्ञान बढ्न सक्छ, ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ भन्ने समय देखिएको छ। पठन पाठन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा दिनको सुरुवात त तपाईहरुका लागि पनि त्यति उत्तम त होइन, तर पनि निडर बनेर अगाडि बढ्नुहोला। सामान्य डर र त्रासले जरो गाड्न सक्ने दिन तपाईहरुमा देखिएको छ र थोरै तपाईहरु चाहिँ हडबडाउन सक्ने समय पनि हो, तर दिनको अन्तिममा भने नतिजा सकारात्मक आउन सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा हडबडाउनु भएन भने आज विशेष तपाईहरुले घिउ कलरको रङलाई ज्यादा प्रयोग गर्नुहोला अथवा हलुका सेतो सेतो रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, दिमागी शक्ति बढ्छ र तपाईहरुलाई राम्रो हुन्छ। स्वास्थ्यमा चाहिँ केही समस्याहरू, उपचार खर्चमा वृद्धि भइरहेको थियो भने यसमा कमी आउन सक्ने सम्भावना देखिएको छ। आज न्यायिक कार्यमा सफलता मिल्न सक्ने समय पनि देखिएको हो। अचल सम्पत्ति आदिका बारेमा तपाईहरूले केही सोच्न सक्ने सम्भावना देखिएको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिको आकर्षण बन्न सक्ने सम्भावना देखिएको हो। सासाना कामधन्दा आदिमा खट्ने सोच विचार आउन सक्दछ। सरसफाई आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि देखिएको छ। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि अलि बढी ज्यादा दिनको सुरुवातमा सचेत रहनुपर्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई अन्तिममा चाहिँ केही खुसी महसुस हुन्छ भन्ने समय हो। अलिकति शत्रु पक्ष आदि बलियो हुन्छन् कि यसमा चाहिँ विचार पुर्याउनुपर्छ। खेलकुद क्षेत्र राम्रो देखिन्छ।
शुभ अङ्क आजको 4 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ घिउ कलर वा रातो। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने समय देखिएको हो। सन्तुष्टिको अनुभूति हुने दिन देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो।
यानि कि आज बिहानको 6:23 सम्म तृतीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो।
आज दाजुभाइ र बन्धुबान्धव आदिले आफूलाई सकेको साथ र सहयोग गर्छन् भन्ने समय देखिएको छ। कुनै पनि कामको नेतृत्व सम्हाल्नु पर्ने अवसर तपाईहरूमा आउन सक्ने समय देखिएको हो। आज विशेष तपाईहरूले दिनको सुरुवातमा तपाईहरूका दाजुभाइ, इष्टमित्र आदिका कामधन्दा आदिमा खट्नुपर्ने समय पनि देखिएको छ। दाजुभाइ, इष्टमित्र आदिबाट पनि तपाईहरूले साथ र सहयोग सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। दिन ढल्किँदै जाँदा भने दिनको सुरुवातमा नजिक भएका व्यक्तिहरू अलिकति टाढिन सक्छन्। आफूले राम्रै गरे तापनि अरूले नराम्रो सोच्न सक्छन् भन्ने समय देखिएको छ। आफूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलिकति बेलुकाको समयतिर चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। झिना मसिना घरायसी समस्याहरू देखा पर्न सक्छ बेलुकाको समयमा, तर तपाईहरूले ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। जीवन साथीसित ठाकठुक पर्ने सम्भावना हो, तर तुरुन्त सुलह हुन्छ भन्ने समय पनि देखिएको छ। कुनै पनि समस्यालाई तपाईहरूले चाहिँ हटाउन सक्नुहुन्छ, फेरि त्यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। आफूले आफ्नो अधिकारका लागि लड्न सक्ने, खट्न सक्ने समय हो, तर ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। आज अरूले चाहिँ आफ्ना कामकाज आदिमा हस्तक्षेप गर्न सक्ने समय पनि देखिएको छ। आज नजिकका व्यक्तिहरूसँग चाहिँ तपाईहरूले अलि बढी ज्यादा केही न केही अनुनय विनय गरेर चाहिँ केही प्रस्तावहरू राख्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आफूले अलिकति फकाउने फुल्याउने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा दिनको सुरुवात राम्रो भएका कारणले गर्दा मध्याह्नभन्दा अगाडिको समयमा तपाईहरूले केही काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। त्यस पछाडि भने तपाईहरूमा चाहिँ केही न केही असन्तुष्टिहरू बढ्न सक्दछ। त्यसै त्यसै शरीर पनि कमजोर भएको महसुस गर्नुहुनेछ। अलिकति कहाँ जाउँ, के गरौँ, कसो गरौँ भने जस्तो हुन सक्दछ। तपाईहरूमा चाहिँ इप्सित कामनाहरू पुरा बेलुकाको समयमा अलिक गाह्रो चाहिँ देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको स्थिति कुरा गर्दा आज तपाईहरूको चाहिँ अलि बढी ज्यादा मेहनतलाई बढाउनुपर्छ, तर दैनिक गुजारा चलाउनका लागि भने शुभ समय मान्न सकिन्छ, यानि कि सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ बेलुकाको समयमा भन्ने दिन चाहिँ देखिएको छ।
शुभ अङ्क आजको 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो वा खैरो। शुभ दिशा पश्चिम। सहयोगी राशि वृष, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मबलमा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज विशेष रोकिएका काम धन्दा आदिलाई तपाईहरूले अगाडि बढाउन सक्ने समय हो र काम सम्पादनका लागि उचित र शुभ समय मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा पठन पाठन आदिका क्षेत्रमा प्रगति हुने दिन देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा कहीँ न कहीँ काममा अघि बढ्दै हुनुहुन्छ भने पनि निडर बनेर नियम र अनुशासन आदिको थोरै पालना गरेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ, तर पछि हट्ने काम भने नगर्नुहोला। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुन सक्ने समय देखिएको छ। तपाईहरूले उन्नति प्रगतिका लागि केही कदमहरू चाल्न सक्ने समय देखिएको छ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू मार्गहरू पत्ता लाग्न सक्ने समय देखिएको छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय हो भने आज पारिवारिक सुख समृद्धिमा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आगे ताकेका कुरामा सफलता मिल्ने समय पनि देखिएको हो। सामाजिक कामबाट, सामाजिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ। आफू केही सम्मानित हुन सक्ने, केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। माता पिता वा अभिभावक वर्ग आदिका आवश्यकताहरूलाई, इच्छाहरूलाई तपाईहरूले पुरा गरिदिन सक्नुहुनेछ र उहाँहरूबाट केही सहयोग, सल्लाह आदि प्राप्त गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज खासै भन्नुपर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ, तर अन्तिममा चाहिँ तपाईहरूलाई सफलता मिल्न सक्ने समय हो र वैदेशिक रोजगारीकै सिलसिलामा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। दिनको सुरुवातमा द्वितीय भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा प्रवेश गर्ने दिन हो,
यानि कि आज बिहानको 6:23 सम्म द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने दिन हो।
आज विशेष तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूमा कन्फिडेन्ट पावर बढ्नेछ, आँट, हिम्मत र पराक्रम पनि बढ्दै जान्छ र लाभ पनि मिल्दै जान्छ। आज तपाईहरू अलि बढी ज्यादा गृहिणी वर्ग आदि हुनुहुन्छ भने घरका घरायसी कामधन्दा आदिमा व्यस्त रहिरहनु पर्ने अवस्थाहरू आउन सक्छ र बाहिरका कुनै पनि काममा पनि खट्नुपर्ने अवस्था आउन सक्छ। दोहोरो काम गर्नुभएका कारणले गर्दा, दोहोरो काम गर्नुपर्ने भएका कारणले गर्दा आज तपाईहरूको शरीर थोरै शिथिल हुन सक्ने सम्भावना पनि देखिएको छ, तर रोग नै लागिहाल्छ भन्ने खालको समय भने होइन। आज तपाईहरूले अलिकति सरसफाइ आदिमा पनि ध्यान केन्द्रित गर्न सक्ने समय हो। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। तपाईहरूका प्रतिस्पर्धीहरू परास्त हुन सक्ने समय पनि देखिएको हो देखिनलाई, तर तपाईहरूले हेलचक्रै भने पटक्कै गर्नु हुँदैन। अलिकति आफूले चाहिँ कोही व्यक्तिहरूलाई चाहिँ मनाउनु पर्ने ठाउँमा मनाएर अघि बढ्नुहोला। यसो गरे सफल हुन सक्नुहुनेछ। हेलचक्रै भने नगर्नुहोला।
शुभ अङ्क आजको 2 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता मङ्गल देवता। कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले विपरीत लिङ्गीय पात्रबाट केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईहरूको दिनको सुरुवातमा आफ्नै राशिमा चन्द्रमा रहन्छ। दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने दिन हो।
यानि कि आज बिहानको 6:23 सम्म तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने अनि त्यस पछाडि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज मनपर्ने वस्त्र, अलंकार आदि प्राप्तिको योग तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले केही खर्च वर्च आदिमा वृद्धि पनि गर्न सक्ने समय हो। आज स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त हुने दिन देखिएको छ। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा खटिरहनु भएको छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने दिन देखिएको हो, तर अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले दैनिक कामधन्दा आदि गरिरहँदाखेरि अरूको कामधन्दा आदिमा सघाउ पुर्याउनका लागि फुर्सद नमिल्दाखेरि दोस्रो व्यक्तिहरू अलिकति बाउडिन सक्ने सम्भावना पनि देखिएको छ। आज आर्थिक अवस्थामा केही दृढता आउन सक्ने समय देखिएको छ। धेरै समयदेखि नबोलेका साथीहरू, व्यक्तिहरू आज तपाईहरूसँग बोल्न सक्ने सम्भावना देखिएको छ। कृषि तथा कृषिजन्य व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। त्यसै क्षेत्रमा संलग्न रहने व्यक्तिहरूले यथेष्ट लाभ प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरूले सक्रियता बढाउनु पर्ने समय देखिएको छ। पारिवारिक सम्बन्ध सुदृढ बनाउन सक्ने समय देखिएको छ। आज राम रमाइलो आदिमा तपाईहरूले समय व्यतीत गर्ने दिन पनि देखिएको छ। तपाईहरूले रातो रङको अधिकाधिक प्रयोग गर्नुभए अझ राम्रो हुन सक्छ। तपाईहरूका चाहिँ स्वास्थ्यदेखि लिएर कार्यक्षेत्रमा चाहिँ सुधार हुन सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्ना आकांक्षाहरू पुरा गर्नका लागि दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घर बाहिरका काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्दछ। तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने समय हो। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्न सक्छ। बोलेका कुराहरू लागू हुन सक्ने समय पनि देखिएको छ भने आज अचानक तपाईहरूलाई लाभ मिल्न सक्छ। धन प्राप्तिका लागि अगाडि बढिरहँदा शुभ समय मान्न सकिनेछ। आज तपाईहरूले अलि बढी ज्यादा नजिकका मित्रहरूलाई चाहिँ आफूले मनाउनु पर्ने, फकाउनु पर्ने समय पनि देखिएको हो। खासै भन्नुपर्दा तपाईहरूले अलिकतै यात्राका लागि योजनाहरू पो बनाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले पति पत्नी हुनुहुन्छ भने एकअर्का बीचका समस्यालाई हल गर्न सक्ने समय हो। विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने समय देखिएको छ। अलि बढी ज्यादा मेहनतलाई बढाउनुहोला। तपाईहरूका लागि दिन शुभ मान्न सकिन्छ। शुभ अङ्क आजको 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय हो। सकारात्मक सोच विचारको उदय हुन सक्छ। दिन ढल्किँदै जाँदा समय पनि सुधार हुँदै जान सक्ने समय देखिएको छ। आज पनि दिनको सुरुवातमा त 12औं भावमा नै चन्द्रमा रहन्छ तपाईहरूको आफ्नो राशिबाट। त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा फेरि चन्द्रमाले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:23 सम्म 12औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन रहेको छ। आज दिनको सुरुवातमा तपाईहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्न अलि हम्मे हम्मे समय रहन्छ, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूले चाहिँ कोही व्यक्तिहरूबाट मद्दत पनि प्राप्त गर्न सक्नुहुन्छ। बहस र विवादमा विजय प्राप्त हुन सक्ने समय देखिएको छ। तपाईहरूले चाहिँ आफ्ना दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन हो। आज परोपकारका क्षेत्रमा आकर्षण बन्ने दिन देखिएको छ। आज दिनको सुरुवातमा प्रवास क्षेत्रसँग सम्बन्धित तपाईहरूले केही काम गर्दै हुनुहुन्छ, विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आज नयाँ कामको वातावरण तयार हुन सक्ने दिन पनि देखिएको हो। अर्थ लाभका केही अवसरहरू तपाईहरूलाई आउन सक्ने समय देखिएको छ र आज तपाईहरूले दिनको सुरुवातमा चाहिँ अलि आर्थिक क्षेत्रलाई सुधार गर्दै गर्दै अगाडि बढे तपाईहरूको दिनको अन्त्यमा आर्थिक स्थिति राम्रो रहन्छ, यसको मतलब। अनि दिनको सुरुवातमा खर्च वर्ष आदिमा भने विशेष कन्ट्रोल गर्नै पर्छ। आज तपाईहरूले बेलुकीको समयमा मनमा हौसला जागेको महसुस गर्नुहुन्छ भने आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय देखिएको छ र केही असन्तुष्टिहरू समाप्त हुनेछ। अधुरा र अपुरा कार्यहरू पूर्ण हुन थाल्ने दिन देखिएको छ। स्वास्थ्यमा केही क्रमिक रूपमा सुधार आउने समय पनि देखिएको छ र केही आशा पनि जागृत हुन सक्ने समय देखिएको हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने दिनको सुरुवातमा थोरै सचेत चाहिँ रहनुपर्छ, नत्र आरोप प्रत्यारोपहरू खेप्नुपर्ने अथवा कहीँ झैझगडा आदिमा पर्नुपर्ने अथवा विवाद कोही व्यक्तिहरूसँग बन्न सक्ने, अलिकति रिस रागमा वृद्धि हुन सक्ने समय दिनको सुरुवातमा देखिएको हो। आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूमा चाहिँ केही न केही राम्रो हुन्छ र सकारात्मक सोचको उदय हुन्छ। अरूले तपाईहरूसँग बोल्दाखेरि पनि अलिकति झुक्न सक्छन् भन्ने समय देखिएको हो। आज तपाईहरू विद्यार्थी वर्ग आदिका लागि दिन ढल्किँदै जाँदाको समय राम्रो हो, तर दिनको सुरुवातमा भने तपाईहरूमा पनि केही न केही अल्छीपना बन्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था सृजना हुन सक्ने समय दिनको सुरुवातमा देखिएको छ। आज अलि बढी ज्यादा तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि सोच्नुपर्ने दिन हो। घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने दिन पनि देखिएको छ।
शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको हरियो वा सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा आज विशेष ज्ञानको उदय तपाईहरूमा हुन सक्ने दिन देखिएको छ। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखियो। कर्मप्रति इमान्दार र लगनशील हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 11औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो।
यानि कि आज बिहानको 6:23 सम्म 11औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने दिन रहेको छ।
आज इष्ट मित्र आदिले प्रदान गरेको सल्लाह र सुझावलाई तपाईहरूले पालना गर्दा विशेष फाइदा हुन सक्ने दिन देखियो भने आज देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने दिन पनि देखिएको छ। आज निर्णयात्मक शक्तिको वृद्धि हुन सक्ने समय देखियो। दिनको सुरुवातमा तपाईहरूले हाँके ताकेका कुनै पनि कामधन्दा आदिमा अघि बढिरहँदा घर परिवारका सदस्य आदिले अथवा बाहिरका व्यक्तिहरूले पनि केही सहयोग गर्छन्, तर आज बेलुकाको समयतिर भने तपाईहरूमा अलि बढी ज्यादा चाहिँ लगनशीलता घट्न सक्ने सम्भावना देखिएको छ कामप्रतिको। तर प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि भने फेरि उचित र राम्रो समय मान्न सकिन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ। दैनिक भने तपाईहरूले हाँके ताकेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। घरायसी वातावरणमा केही सुधार आउनु छ भन्ने समय हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने अलि चिडचिडेपना बढ्न सक्छ। आफूले राम्रो कुरा गरे तापनि अरूले बाउटो खेद्न सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूले बोलेका कुराहरूमा हमा ह मिलाइरहेका व्यक्तिहरूले पनि बेलुकाको समयमा अलिकति कुरा काट्न सक्ने समय देखियो। आज रमाइलो पारिवारिक जमघट हुन सक्ने समय दिनको सुरुवातमा देखिएको छ। सामाजिक र सांस्कृतिक कार्यक्रम आदिमा संलग्न हुनुपर्ने समय पनि देखिएको छ। लामो समयदेखि प्रतीक्षा गरेर चाहिँ तपाईहरूका कुनै पनि कामहरू बनिरहेका थिएनन् र तपाईहरू बसिराख्नु भएको थियो भने लाभ लिन सक्ने, काम पुरा हुन सक्ने समय दिनको सुरुवातमा देखिएको छ। आज मनोरञ्जन आदिमा सहभागिता जनाउनु पर्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने समय दिनको सुरुवातमा हो, तर बेलुकाको समयमा भने फेरि तपाईहरूमा डर र त्रास थपिन सक्छ र तपाईहरूले आत्तिनु भने हुँदैन। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूले चाहिँ अलिकति सोचेका कुराहरू पुरा गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्छन् यसरी अघि बढ्नुभयो भने चाहिँ। अनि विशेष गृहिणी वर्ग आदिले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ। जागिरे वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। श्रमिक वर्ग हुनुहुन्छ, प्राइभेट तपाईहरूले आफ्नै नित्य काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय हो भने व्यापारी वर्ग आदिका लागि दिनको सुरुवात निकै राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा चाहिँ अलिक कठिन समय हो।
शुभ अङ्क आजको 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो वा हरियो। शुभ दिशा पश्चिम। सहयोगी राशि मकर। इष्टदेवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय विचार गर्दा आज मनमा सोचेका कामहरू पुरा हुने दिन तपाईहरूका लागि देखिएको छ। कर्मचारी वर्ग आदिले हाकिम वर्गलाई खुसी पार्न सक्ने दिन पनि देखियो। दिनको सुरुवातमा दशम भावमा चन्द्रमा रहन्छ तपाईहरूको आफ्नो राशिबाट र दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो।
यानि कि आज बिहानको 6:23 सम्म दशम भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 11औं भावमा प्रवेश गर्ने दिन रहेको छ।
आज विशेष तपाईहरूले चाहिँ अनावश्यक कुनै पनि काम धन्दा आदिमा खट्नु नपर्ला, आवश्यक काममा खट्न सक्नुहुनेछ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ अलिकति धार्मिक क्षेत्रहरूमा रुचि बढाउन सक्ने समय देखिएको हो। आज तपाईहरूका सन्तति पक्ष आदिबाट पनि तपाईहरूलाई केही न केही खुसी मिल्छ भन्ने समय अभिभावक वर्ग आदिका लागि देखिएको छ र ठुला बडा आदिको सहयोग र सल्लाहले कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरू सन्तति वर्ग आदिलाई पनि राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने, साख कायम राख्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्ने समय पनि देखिएको हो। विशेष गरेर तपाईहरूले चाहिँ गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा साथीभाइ आदिको पनि केही साथ मिल्छ भन्ने समय हो। चिन्तनमूलक र बौद्धिक काममा तपाईहरूले समय निकाल्न सक्ने समय देखिएको छ। श्रममूलक काममा तपाईहरूले फाइदा लिन सक्नुहुनेछ। श्रममूलक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। यसको मतलब आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा व्यक्तिगत काममै अघि बढ्दै हुनुहुन्छ भने पनि शुभ समय हो। दिनको सुरुवातमा कर्मप्रति लगनशील बन्न सक्नुहुनेछ। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबार गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय पनि देखिएको हो। दिन ढल्किँदै जाँदा आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्छ भन्ने समय हो। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट तपाईहरूले चाहिँ केही लाभ लिन सक्नुहुनेछ, केही खुसी बाँड्न सक्नुहुनेछ सबैसँग बसेर भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले विशेष रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले कुनै न कुनै दैनिक कामधन्दा आदिमा खट्दै गर्दा गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयत्न गर्नुपर्ने हुन्छ। आज तपाईहरू पति पत्नी बीचका समस्याहरू पनि हल हुने दिन देखिएको छ भने तपाईहरूले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुन्छ। विद्यार्थी वर्ग आदिले विशेष लाभ लिन सक्ने समय हो। तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा व्यापारी वर्ग हुनुहुन्छ भने दौडधुप गर्नुपर्ने समय हो। कतै यात्रामा पनि निस्कनुपर्छ कि भन्ने समय पनि देखिएको छ। तर पनि तपाईहरूले आफूले गर्ने काम भने पुरा गर्न सक्नुहुनेछ। खेलकुद क्षेत्र पनि राम्रो मान्न सकिन्छ तपाईहरूका लागि।
शुभ अङ्क आजको 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति। शुभ रङ रातो वा निलो। शुभ दिशा दक्षिण। सहयोगी राशि धनु। इष्टदेवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।